आदरणीय मित्रजन, हजुरहरू सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज गरुड पुराणमा राखिएको एउटा कथा हजुरलाई सुनाउँछु म। तक्षक र कस्यप ऋषिको। एक दिन तक्षक नाग राजा परीक्षितलाई टोक्न भनेर जान लाग्नु भएको थियो। जाँदा जाँदा बाटोमा कस्यप ऋषि फेला पर्नुभयो। अनि तक्षकले शङ्का मान्नुभयो, आज म परीक्षितलाई टोक्न जाँदैछु, यी चाहिँ को हुन् त, किन आएछन् यस बाटामा, कतै चाहिँ नि ऋषि कोही चाहिँ उनको केही के अरे विष राम्रो गर्नलाई अथवा उनलाई बचाउनलाई जान लाग्या हुन् कि को रहेछन् त भनेर यसो विचार गरिहालौँ नि त, को रहेछन् भनेर सोध्नु। बिच बाटोमा धेरै पर पुगिसकेपछि भनौँ नि उनीहरूले सोधिसकेपछि उनले परिचय दिए, म कस्यप ऋषि हुँ। आज तक्षक नागले परीक्षित राजालाई टोक्दैछ, उनको मृत्यु हुने हुनाले उनको ज्यान बचाउन भनेर म उनैको दरबारतिर जान लागेको हुँ, उनी चाहिँ कहाँ जान लागेको हुँ भनिसकेपछि अनि तक्षकले भन्नुभयो, हो र म पनि त त्यहीँ जान लागेको, म तक्षक नाग हुँ भनेर आफ्नो स्वरूप समेत उहाँले देखाउनु भयो। उहाँले पाप गरेको अथवा चाहिँ उहाँको यो संसारको नियम नीति अनुसार उहाँले त सर्पबाट टोकिनै पर्नेछ, टोकेन भने तपाईँको पनि के काम हुँदैन, मेरो पनि के काम हुँदैन, उनले जे भन्यो त्यो त पुरा हुनुपर्छ। त्यसैले म पनि त्यहीँ जान लाग्यो, तपाईँ पनि के वहीँ जान लागेको, बिच बाटोमा भेट भयो तपाईँ र मेरो, कसो गर्ने हो त भन्दाखेरि कस्यप ऋषिले भने, म त पक्कै जान लागेको, म त जाने हुँ, म त्यसै गरिब छु, म ऋषि गरिब छु, मसँग धन पैसा पनि छैन। त्यसैले उहाँले जब सर्प तक्षक नागले टोक्यो, टोकिसकेपछि म जान्छु र त्यो विष निवारण गरिदिन्छु अथवा विष नलाग्ने बनाइदिन्छु र तिमीलाई जिउँदो बनाइदिन्छु भनेर प्रसव पैसा पाउँछु भनेर म जान लागेको। भनिसकेपछि तक्षकलाई हुन त मनमा त यिनले के गर्दैन भन्ने लागेको थियो, तर पनि कतै छ कि त यिनीसँग केही छ कि जाँच गरिहालौँ नि त, यदि मैले टोकेको पछि यिनले विष निकालिदिएर त्यो जिउँदो भइहाल्यो भने त मेरो कामै भएन, मेरो के छ भने मेरो अस्तित्वै रहँदैन, प्रकृति नियम पनि उल्टो पल्टो चल्छ, त्यसैले मैले यिनको परीक्षण गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। साँच्चै तपाईँ कस्यप ऋषि हो र परीक्षित राजाको विष निवारण गर्नको लागि तक्षक नागले टोकेको खण्ड मैले टोकेको पछि तपाईँ चाहिँ त के अरे उनलाई जिउँदो गराउनुहुन्छ भने त्यसो त म मान्दैन। हेर्नुहोस्, खाली पो हो कि त्यति गफ दिएको हो कि तपाईँले, साँच्चै हो भने ल त म त तक्षक हुँ, तपाईँ ऋषि कस्यप ऋषि, तपाईँ र मलाई एक आपसमा विरोधी, म चाहिँ टोक्न जान लाग्यो, तपाईँ टोक्नेलाई राम्रो गरिदिनु, टोकेपछि राम्रो गरिदिनु, त्यसैले यहीँ परीक्षण गरिहालौँ ल भनिसकेपछि के गरौँ त भने दुइटैको सरसल्लाह भयो। सरसल्लाह भइसकेपछि बिच बाटोमा के देखियो त, हुन त थियो होला आने कुरो पनि, तर उनले हरियो एउटा बोट, अत्यन्त राम्रो बोट, धेरै हरियाली भरियाली भएको, कतै पनि एउटा केही पात पनि नसुकेको त्यस्तो रुखलाई भने ल म तिमी यो रुखलाई टोक्छु, तक्षकले भने म यो रुखलाई टोक्छु, ल तपाईँले चाहिँ नि यसलाई जिउँदो बनाइदिनु, जस्तो अघि हरियाली भरियाली थियो उस्तै बनाइदिनु, म त यसलाई सुकाइदिन्छु, काठ बनाइ दाउरा सरह बनाइदिन्छु, सुकेर केही पनि नरहने बनाइदिन्छु, पात सहित झारेर तपाईँले चाहिँ नि यसलाई हरियो बनाइदिनु भनिसकेपछि ल म पनि बस्छु यहाँनिर, तिमी टोक, म त राम्रो गरिदिन्छु भनिसकेपछि तक्षक नागले त्यो हरियोलाई टोक्नुभयो। टोकिसकेपछि त्यो सुक्यो, पुरै सुक्यो, केही पनि रहेन, खालि चाहिँ एउटा पातसहित रहेन। त्यस्तै सुकिसकेपछि कस्यप ऋषिलाई भन्नुभयो, ल त अब जानुहोस् तपाईँ, यसलाई जिउँदो बनाउनुहोस् भनिसकेपछि कस्यप ऋषि जानुभयो र कस्यप ऋषिले मन्त्रद्वारा त्यो रुखलाई फेरि हरियाली भरियाली बनाइदिनु भयो। यस्तो हरियाली भरियाली बनाइदिनु भयो कि पहिलेको भन्दा पनि अझ राम्रो बनाइदिनु भयो। त्यसपछि तक्षकलाई त अब साह्रै गाह्रो लाग्यो। उनले भन्नुभयो, मेरो नियम नीति त रहँदैन, तपाईँलाई पनि नरहने हो, तर धन पाउने हुनाले जान लाग्नु भएको छ, ठिक छ, कति माग्न जानुहुने हो भन्नुहोस्, म यहीँ दिन्छु भनिसकेपछि म यति माग्न गएको हुँ, पैसा यति चाहिएको थियो भनेपछि तक्षकले भन्नुभयो, ल त यो पैसा लगेर जाऊ र त्यहीँ आफ्नो कुटीतिर जाऊ, आफ्नो ठाउँमा जाऊ, अब त्यहाँ जान पाउँदैन भनिसकेपछि ल भनेर कस्यप ऋषि आफ्नो घरतिर आश्रमतिर फर्कनु भयो र तक्षक नाग जानुभयो। तक्षक नाग गएर उता राजा परीक्षितको ज्यान त अगाडि नै भागवत पुराणको उल्लेख चाहिँ सबै गइसकेको थियो। खाली शरीर, खाली चाहिँ नि एउटा के भनौँ शरीर ठाडोबाट ढल्ने किसिमको मात्र बाँकी थियो भनौँ नि, सबै गइसकेको थियो उनबाट। र तक्षक जानुभयो र टोक्नुभयो र ती लास ती चाहिँ तल ढले परीक्षित राजा। र यसरी राजा परीक्षित र कस्यप ऋषिले यस्तो कथा कहानी अथवा यस्तो गरेका थिए भनेर गरुड पुराणमा लेखेको छ। त्यो सानो पुराणमा होइन, ठुलो गरुड पुराणमा 19,000 श्लोक भएको पुराणमा तक्षक र कस्यप ऋषिको वर्णन यस सम्बन्धमा गरेको छ। हस्त आदरणीय मित्रजन साथीभाइहरू, तपाईँहरूले मेरो यो च्यानलमा लाइक, सेयर, सब्सक्राइब र अन्तमा कमेन्ट पनि गरिदिनु होला भन्दै म हजुरहरूबाट र अहिलेको लागि यो च्यानलबाट बिदा हुन्छु। हस्त हजुरलाई फेरि पुनः नमस्कार गर्दछु।